बालेन शाह आफैमा एउटा क्यापेबल मान्छे हो, लिडर हो। तर के छ भने पार्टी भनेको व्यक्तिले चल्ने कुरा होइन रहेछ क्या। मैले पनि पहिला के सोच्थेँ भने एउटा व्यक्ति भयो भने त पार्टी चलिहाल्छ नि भन्थेँ, तर पार्टी भनेको काठमाडौँको एकजना मेयर र काठमाडौँ तपाईँको यो मेट्रोपोलिटन सिटी मात्रै, महानगर मात्रै त देश होइन नि त। देश भनेको त ओलाङचुङ गोलालाई पनि हेर्नु पर्यो, माथि तपाईँको के छ त भन्दाखेरि दार्चुलालाई पनि हेर्नु पर्यो, तराईको गर्मी पनि भएको हुनु पर्यो, पहाडको जाडो पनि थेगेको हुनु पर्यो के। भनेपछि एकजना व्यक्तिले सुरुवात गर्न सक्छ, तर छोटो समयमा पार्टी बनाएर म यस्तो तरिकाले कायापलट गर्छु भनेर चाहना राखेर हुँदैन के। भनेपछि कस्तो छ भने पार्टी मात्रै धेरै खोलेर देशको विकास हुने होइन, यिनै भएका पार्टीभित्रै बसेर पनि त धेरै कामहरू गर्न सकिन्छ। तपाईँको 2046 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि आज कति वर्ष भयो, पार्टी त छ नि त। अनुभव भनेको हामीले के अनुभव लिएका छौँ त, कति आए होइन, अहिले भएका पनि त छन् नि।
कति आए, कति गए, कति हराए।
तर के छ त भन्दाखेरि अब एउटाको ढाकछोप अर्कोले गर्ने, अर्कोको ढाकछोप अर्कोले गर्ने, अनि त्यसपछि म त पुटे जस्तो गर भन्ने, म थापे जस्तो गर्छु भन्ने, रोए जस्तो गर्छु भन्ने, त्यसरी कतिन्जेल चल्छ त नि देश। नेता चाहिएको छ होइन, रवि लामिछाने पनि क्यापेबल मान्छे हो, इभन तपाईँको राप्रपामा भएका राजेन्द्र लिङ्गदेनदेखि लिएर रविन्द्र मिश्र पनि क्यापेबलै मान्छे हो। भिजन नभएका मान्छे त कोही पनि छैनन् नि। तपाईँको केपी ओलीलाई हेर्नुभयो भने यतिका वर्षसम्म तपाईँको राज गर्नुभएको, उहाँसँग के भिजन छैन? शेरबहादुर देउवा उहाँको मिसेस आर्जुसँग के भिजन छैन? कुन पार्टीसँग भिजन छैन? कुन पार्टीसँग नेता छैनन् भन्नु त?
तर उहाँहरूलाई अहिले खुल्ला रूपमा चुनौती बालेन शाहले जसरी दिनुभएको छ, काठमाडौँमा उहाँले देखाउनु भएको छ, अब त्यसलाई चाहिँ अलिक फरक ढङ्गले जनताले हेरेको स्थिति छ, यसलाई चाहिँ केही लिन सकिन्छ कि भन्ने।
होइन, यस्तो छ, यसमा चाहिँ के छ भने तपाईँको युवा भनेको जोस जाँगरै बेग्लै हुँदो रहेछ क्या। म पनि लगभग तपाईँको 45-46 वर्ष पुगेँ। अब म त्यो जुन लेभलको ममा थियो नि, अब चाहिँ म के छ भन्दाखेरि तपाईँलाई गाइड गर्न सक्छु, तर म फिल्डमा खटिएर गएर काम गर्न चाहिँ अलिकति फिजिकल्ली सक्दिनँ कि जस्तो म आफैलाई अनुभव हुन थालिसकेँ क्या। भनेपछि देश हाँक्ने भनेको लगभग मेरो विचारमा 25 देखि लिएर 50 वर्षभित्रकाले चाहिँ त्यो, किनभने त्यो इनर्जी के त्यो हुन्छ नि त्यो मान्छेको एउटा, त्यसले गर्दाखेरि चाहिँ 50-60 कटिसके पछाडि चाहिँ हुन त युवा नेता भन्ने चलन 50 वर्ष कटेकालाई छ होइन।
60 वर्ष पनि युवा नेता।
त्योभन्दा पनि के छ भन्दाखेरि अलिकति, तर के छ भने फेरि सल्लाहकार जुन माथिबाट, किनभने अब इमेच्योर मान्छेहरू जो आला काँटा काँचा मान्छेहरू छन् उनीहरूलाई त त्यो लेभलको नलेज त हुँदैन, जुनुन चाहिँ हुन्छ, तर कहिलेकाहीँ ट्र्याकभन्दा बाहिर, जस्तै अघि मुकुल ढकालको कुरा गर्नुभयो यहाँले, उहाँलाई पनि अलिकति ट्र्याकमा राख्न सक्ने मान्छे भएर उहाँलाई अलिकति ल है भाइ यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भनिदिएको थियो भने उहाँले धेरै राम्रो काम गर्न सक्ने मान्छे थियो नि त। भनेपछि यहाँ पनि के चाहियो भन्दाखेरि गाइडेन्स चाहियो, अभिभावक भूमिका बस्नु पर्यो उहाँहरू, र अहिलेका युवाहरूलाई चाहिँ मौका दिनुभयो भने देश विदेश खारिएर आएका छन् क्या अहिले त नेपालमा पनि मान्छेहरू एक से एक छन्। तपाईँले कुन चाहिँ सेक्टरमा को मान्छे भेट्नुहुन्न भन्नु त, जो पनि भेटिन्छ नि अहिले त।
हस् सर, हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकबिन, आजको कार्यक्रम।